साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईलाई बताउँछु तपाईहरु कसरी आफ्नो युट्युब भिडियोहरुमा मल्टिपल एड कसरी लगाउने। यो कुरा साथीहरु आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु। जस्तै कि साथीहरु तपाईहरुले आफ्नो युट्युबको जुन भिडियो छ, यदि तपाईहरुको च्यानलमा मोनिटाइजेसन इनेबल भइसकेको छ भने तपाईहरुको जुन भिडियो छ त्यो भिडियोमा साथीहरु तपाईहरुले धेरैवटा एडहरु लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले बाई डिफल्ट कुनै भिडियो अपलोड गर्नुहुन्छ भने त्यसमा एउटा एड मात्रै प्ले हुन्छ जुन चाहिँ रहेको छ स्टार्टिङमा, अरू त्यसमा एडहरु प्ले हुँदैन। अब साथीहरु यहाँनिर तपाईहरु के गर्न सक्नुहुन्छ भने यदि तपाईहरु आफ्नो युट्युबमा मल्टिपल एडहरु राखिदिनु भयो भने, जस्तै कि तपाईहरुको कुनै एउटा भिडियो छ त्यसमा तपाईहरुले 5वटा, 6वटा, 10वटा, 20वटा जतिवटा तपाईहरुले राख्न चाहनुहुन्छ त्यो हिसाबले तपाईहरुले एड राख्न सक्नुहुन्छ। यसले के हुन्छ भने साथीहरु तपाईको यदि च्यानलमा थोरै अर्निङ भइरहेछ भने, थोरै कमाई भइरहेछ भने यहाँनिर के हुन्छ भने साथीहरु यसले तपाईको अर्निङलाई डबल गरिदिन्छ, डबल त्रिपल चौबल एकदमै धेरै बढाइदिन्छ। र यो मैले नोटिस पनि गरेको छु र मैले आफ्नो भिडियोहरुमा मल्टिपल एड लगाएर पनि राखेको छु र त्यहाँबाट मलाई एकदमै राम्रो रिस्पोन्स आइरहेछ र मेरो अर्निङ पनि डबल त्रिपल भइरहेछ। अब यो कसरी गर्ने, यदि यो तपाईहरु सिक्न चाहनुहुन्छ भने सर्वप्रथम त साथीहरु यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोहरुको लागि, यस्तै युट्युब रिलेटेड भिडियोहरुको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनुहोस्। सर्वप्रथम त साथीहरु म तपाईहरुलाई यहाँनिर बुझाइदिन्छु तपाईहरु आफ्नो च्यानलमा यदि मल्टिपल एड लगाउनुहुन्छ भने त्यसको के फाइदा हुन्छ र त्यसको के बेफाइदा हुन्छ र मल्टिपल एड लगाउनका लागि हाम्रो च्यानलमा के के कुराहरुको रिक्वायरमेन्ट हुनुपर्छ, के के कुरा अन गरेर राख्नुपर्छ र मल्टिपल एड कस्तो भिडियोहरुमा लगाउने, यो कुराहरु साथीहरु सर्वप्रथम म तपाईहरुलाई बुझाइदिन्छु। जस्तै कि साथीहरु यदि तपाईहरुले आफ्नो च्यानलमा मल्टिपल एड लगाउनु भयो भने यहाँनिर साथीहरु यसको फाइदा के हुन्छ भने तपाईको अर्निङ डबल भइहाल्छ। र यो कस्तो केसमा हुन्छ भने साथीहरु यदि तपाईको भिडियो नेपालमा मात्र हेरिन्छ भने नेपालमा थोरै एड आउँछ, जस्तै कि तपाईको नेपालमा राम्रो अर्निङ हुँदैन। यदि तपाईको भिडियो विदेशमा बढी हेर्छ भने त्यहाँबाट तपाईहरुले एकदमै राम्रो रिस्पोन्स पाउनुहुन्छ, त्यहाँबाट साथीहरु तपाईको अर्निङ एकदमै राम्रो हुन्छ। त्यो तपाईहरुको भिडियोको कन्टेन्टमा भर पर्छ। अब यसको बेफाइदा के हो त्यो तपाईहरु यहाँनिर बुझ्नु। यसको बेफाइदा के हो भने साथीहरु तपाईहरुले यदि आफ्नो भिडियोमा धेरैवटा एड लगाएर राख्नुभयो भने अब जसले तपाईको भिडियो हेर्दैछ अब उसलाई धेरैवटा एडहरू सो भयो भने ऊ अलिकति डिस्टर्ब भइहाल्छ, अलिकति ह्याङ भइहाल्छ र तपाईको भिडियोलाई स्किप गर्न सक्छ। त्यही भएर साथीहरु यदि तपाईहरु मल्टिपल एड लगाउनुहुन्छ भने तपाईहरुले आफ्नो च्यानलको भिडियोको लेन्थको हिसाबले त्यो हिसाबले तपाईहरुले यदि एड लगाउनु भयो भने तपाईको त्यहाँनिर राम्रो हुन्छ। यदि तपाईहरुले कन्टिन्यू 1 मिनटमा 2 मिनटमा कन्टिन्यू एड लगाइदिनु भयो भने तपाईको भिडियोको जुन भ्युवरहरू छ, जुन सब्सक्राइबरहरू छ त्यो तपाईको च्यानलबाट अलिकति टाढा जान खोज्छ, किनभने तपाईको च्यानलमा प्ले गर्ने बित्तिकै धेरैवटा एड आउँछ, कन्टेन्ट केही छैन तर एड धेरै छ त्यस्तो सोच्छ र तपाईको भिडियोलाई स्किप गरिदिन्छ। अर्को जुन यसको बेफाइदा रहेको छ साथीहरू, जस्तै कि तपाईहरुले आफ्नो च्यानलमा तपाईहरुले मल्टिपल एड लगाउनु भयो र तपाईको भिडियोहरू ब्याक टु ब्याक ट्रेन्डिङमा जाँदैछ, एकैचोटिमा धेरै भ्यू आइरहेछ। अब त्यस्तो भिडियोहरूमा तपाईहरुले मल्टिपल एड लगाउनु भयो भने त्यहाँनिर के हुन्छ भने साथीहरू तपाईको भिडियोमा इन्भ्यालिड क्लिकहरू हुन्छ। जस्तै कि अब ब्याक टु ब्याक तपाईको भिडियोमा एकदमै धेरै एड आउन थालेपछि एडसेन्सले यहाँनिर तपाईकोमा इन्भ्यालिड क्लिक भनेर तपाईको एडसेन्स नै ब्लक गर्न सक्छ। तपाईको जुन अर्निङ आउने जुन साधन हुन्छ, जुन हाम्रो एडसेन्स हुन्छ त्यसलाई नै ब्लक गर्न सक्छ। यो साथीहरू तपाईहरुले ख्याल गरेर यो सब कुरा अप्लाई गर्नुहोला आफ्नो च्यानलमा। अब मल्टिपल एड लगाउनको लागि तपाईहरुको भिडियोमा के के रिक्वायरमेन्ट चाहिन्छ, तपाईको भिडियो कस्तो हुनु पर्यो त्यो कुरा साथीहरु म तपाईलाई यहाँनिर भनिदिन्छु। सर्वप्रथम त साथीहरु तपाईहरुको जुन भिडियोको जुन लेन्थ छ, जुन भिडियोको लम्बाइ छ त्यो 10 मिनटभन्दा प्लस हुनु पर्यो। जस्तै कि 9 मिनटको भिडियो छ भने तपाईको त्यो भिडियोमा तपाईहरुले मल्टिपल एड लगाउन सक्नुहुन्न। तपाईको भिडियो कि त 10 मिनटको हुनु पर्यो कि त 10 मिनटभन्दा माथिको हुनु पर्यो, अनि मात्रै तपाईहरुले त्यसमा मल्टिपल एड लगाउन सक्नुहुन्छ। र तपाईहरुको जुन भिडियोको कन्टेन्ट छ त्यो एकदमै फ्यामिली फ्रेन्डली हुनु पर्यो, अनि मात्र तपाईहरुले त्यो भिडियोहरुमा धेरै एड लगाउन सक्नुहुन्छ। अब आउनु साथीहरु हामीहरू कसरी आफ्नो युट्युब भिडियोहरुमा मल्टिपल एड लगाउने, धेरै विज्ञापनहरू कसरी लगाउने त्यो कुरा साथीहरु म तपाईलाई यहाँनिर गरेर पनि देखाइदिन्छु। र यसलाई साथीहरु तपाईहरुले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्नको लागि सिम्पली तपाईहरुको मोबाइलमा रहेको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरमा सर्वप्रथम तपाईहरु youtube.com मा गएर तपाईहरु आफ्नो युजर नेम र पासवर्डबाट युट्युबमा लगइन भइहाल्नुहोस्। त्यसपछि गुगल क्रोमको अप्सनमा गएर सिम्पली तपाईहरुले यहाँनिर रिक्वेस्ट डेस्कटप साइडमा अथवा डेस्कटप साइडमा क्लिक गरिदिनु भयो भने तपाईको गुगल क्रोम ब्राउजर डेस्कटप साइडमा खुलिहाल्छ। र जे कुरा म तपाईलाई यहाँनिर कम्प्युटरबाट सिकाउँदैछु, ल्यापटपबाट सिकाउँदैछु, सेम कुरा तपाईहरुले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब यसको लागि त साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो च्यानलको क्रिएटर स्टुडियोमा जानुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो क्रिएटर स्टुडियो बिटा मोडमा खुलेको छ। सिम्पली तपाईहरु यहाँनिर क्लिक गरेर यसलाई ओल्ड भर्जनमा गरिदिनुहोस्, क्लासिक भर्जनमा। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यो क्लासिक भर्जनमा आइसक्यो। अब साथीहरु यहाँनिर तपाईहरु आफ्नो भिडियो म्यानेजरमा जानुहोस्। अब साथीहरु तपाईहरु यहाँनिर आफ्नो भिडियो चुज गर्नुहोस्, तपाईहरु कुन भिडियोमा एड लगाउन चाहनुहुन्छ। अब भिडियोमा तपाईलाई के कुरा आउनु पर्यो, तपाईको भिडियो 10 मिनटभन्दा माथिको हुनु पर्यो। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो भिडियो 14 मिनटको छ। यदि तपाईँहरूको भिडियो 10 मिनटभन्दा 1 सेकेन्ड पनि तल छ भने त्यसमा तपाईँले लगाउन सक्नुहुन्न। कि त तपाईँको भिडियोको जुन लेन्थ छ त्यो 10 मिनटको हुनु पर्यो कि त 10 मिनटभन्दा प्लस हुनु पर्यो। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो एउटा भिडियो छ, यो 14 मिनटको भिडियो छ। अब सिम्पली तपाईँहरू यो भिडियोको एडिटमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा मोनिटाइजेसनको अप्सन छ। सिम्पली तपाईँहरू यो मोनिटाइजेसनको अप्सनमा यसरी क्लिक गर्नुहोस्। यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईँहरू यहाँनिर तल गर्नुहोस्। यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एड ब्रेक्सको। यसमा साथीहरू हामीलाई काम गर्नुपर्ने हुन्छ। र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ बिफोर भिडियो र आफ्टर भिडियो छ। जस्तै कि यो बिफोरमा तपाईँले क्लिक गरिदिनु भयो भने अब तपाईँको जुन भिडियो कसैले हेर्छ भने त्यो जुन फर्स्टमा जुन एउटा विज्ञापन आउँछ त्यो विज्ञापन यहाँनिर सो गर्छ। यसलाई तपाईँले टिक गरिदिनु होला र यसलाई पनि तपाईँहरूले टिक गरिदिनु होला। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा यस्तो लाइन भएको एउटा अप्सन होला। यसलाई साथीहरू तपाईँहरू यसरी बढाउनुहोस्। तपाईँहरू कति मिनटमा एड राख्न चाहनुहुन्छ। जस्तै कि यो मेरो भिडियो 14 मिनटको, यहाँनिर साथीहरू के भयो भने फर्स्टमै मेरो एउटा एड प्ले हुन्छ जुन मैले यहाँनिर बिफोर भिडियोमा राखेको छु। त्यसपछि यहाँनिर मेरो यो भिडियोमा एड प्ले हुन्छ 3 मिनटपछि। जस्तै कि मैले यहाँनिर 3 मिनटको ग्याप दिएँ, मैले यहाँनिर 3 मिनटमा राखेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू इन्सर्ट एडमा क्लिक गरिदिनु होला। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो एड एउटा आइसक्यो। अब फेरि तपाईँहरूले यसलाई यसरी तान्नु होला। जस्तै कि मैले 3 मिनटमा राखेको थिएँ, अब यहाँनिर म यसलाई 6 मिनटमा राखिदिन्छु। जस्तै कि यहाँनिर मैले 6 मिनटमा राखेँ र यहाँनिर म इन्सर्ट एडमा क्लिक गरिदिन्छु। त्यसपछि साथीहरू तपाईँहरूले फेरि यसलाई यसरी बढाउनु होला। कहाँ कहाँ एड राख्न चाहनुहुन्छ त्यो हिसाबले तपाईँहरूले यसलाई यसरी चुज गरेर तपाईँहरूले आफ्नो भिडियोमा मल्टिपल एडहरू राख्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईँहरू के ध्यान दिनुहोस् भने तपाईँहरू कन्टिन्यू आफ्नो भिडियोमा 1 मिनट 2 मिनटको डिफ्रेन्टमा एड कहिले पनि नराख्नुहोस्। जुन तपाईँको भ्युवर छ त्यसलाई अलिकति नराम्रो फिल हुन्छ, तपाईँको भिडियोलाई स्किप गर्न सक्छ। जस्तै कि तपाईँले 4 मिनट 5 मिनटको अन्तरालमा तपाईँहरूले यो एडहरूलाई राख्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो 14 मिनटको भिडियोमा 7वटा एड राखेको छु। जस्तै कि एउटा सुरुको एड भयो र अर्को एड भयो, अर्को एड भयो, त्यसपछि मैले यहाँनिर लास्टमा एड राखेको छु। जस्तै कि तपाईँहरू यहाँनिर गर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7, 7वटा एड भयो। अब सिम्पली तपाईँहरू यहाँनिर सेभ गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँहरूको काम सकियो। तपाईँहरूको भिडियोमा मल्टिपल एडहरू यहाँनिर एड भइसक्यो। अब साथीहरू यदि तपाईँहरू चेक गर्न चाहनुहुन्छ कि तपाईँको भिडियोमा एड आयो कि आएन, एड लाग्यो कि लागेन, त्यो साथीहरू तपाईँहरूले यसको युआरएललाई तपाईँहरूले आफ्नो मोबाइलमा अथवा आफ्नो साथीको मोबाइलमा पेस्ट गरेर त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। नभए साथीहरू म तपाईँलाई यहाँनिर यो चेक गरेर पनि देखाइदिन्छु। जस्तै कि म आफ्नो भिडियोमा यो चेक गर्न सक्दिनँ, किनभने आफ्नै भिडियोलाई आफैले हेऱ्यो भने यहाँनिर युट्युबले इन्भ्यालिड क्लिक भनेर बुझ्छ। सिम्पली यहाँनिर म ट्रेन्डिङमा जान्छु र ट्रेन्डिङमा म तपाईँहरूलाई कसैको भिडियोको उदाहरण दिइहाल्छु, त्यहाँनिर तपाईँहरूले अझै राम्रोसँग बुझिहाल्नुहुन्छ कि भिडियोमा एड आयो भने यहाँनिर यस्तो टाइपको एउटा मेसेज आउँछ। जस्तै कि यहाँनिर म ट्रेन्डिङमा आएँ, ट्रेन्डिङमा साथीहरू यहाँनिर म यो भिडियोमा क्लिक गर्छु कृष्ण ओलीको, यो 7 नम्बर ट्रेन्डिङमा पनि छ। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो मैले यहाँनिर प्ले गरेर राखेको छु। अब साथीहरू तपाईँहरू यो भिडियोमा एउटा कुरा नोटिस गर्नुहोस्, यहाँनिर तपाईँहरू यसको टाइमलाइन हेर्न सक्नुहुन्छ। यो टाइमलाइनमा साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर येल्लो कलर छ। हो साथीहरू, यसलाई नै हामीहरू एड भन्छौँ। यसमा नै तपाईँहरूको एड प्ले हुन्छ। जस्तै कि यो भिडियो सकेर यो येल्लो कलरमा आयो भने यहाँनिर तपाईँहरूको भिडियोमा एउटा एड प्ले हुन्छ। त्यसपछि यहाँ गयो भने यहाँनिर तपाईँको भिडियोमा अर्को एड प्ले हुन्छ। जस्तै कि तपाईँहरू बुझिसक्नु भएको होला, यदि तपाईँको भिडियोमा एड लागिसकेपछि तपाईँको जुन भिडियोको टाइमलाइन हुन्छ, यहाँनिर जुन एउटा टाइमलाइन हुन्छ त्यसमा तपाईँको यस्तो येल्लो टाइपको डट डट आउँछ। अब साथीहरू यहाँनिर के हुन्छ भने जस्तै कि तपाईँको जुन भिडियो छ त्यसमा येल्लो डटहरू आयो तर त्यहाँनिर एडहरू प्ले भएन। अब यो किन भएन भने साथीहरू, किनभने त्यो ठाउँमा तपाईँहरूको भिडियोको लागि कुनै एड थिएन, त्यही भएर युट्युबले त्यो ठाउँमा एड दिएन। यो जरुरी छैन कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 10 11वटा एड छ। यसमा जरुरी छैन कि 11वटैमा तपाईँहरूलाई 11वटा एड प्ले हुन्छ। जस्तै कि यो 11वटामा कम्तीमा पनि 2-3वटा एड यसमा मजाले प्ले हुन्छ। यस्तै तरिकाले साथीहरू तपाईँहरूले आफ्नो युट्युब भिडियोमा मल्टिपल एडहरूलाई लगाउन सक्नुहुन्छ। र यहाँनिर साथीहरू म तपाईँहरूलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ म यो भिडियोको मोनिटाइजेसनको अप्सनमा छु। यसमा साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँहरूको जुन यो मोनिटाइजेसनको अप्सन छ त्यसमा तपाईँहरूलाई 3वटा अप्सन मात्रै खुल्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ लास्टमा मेरोमा एउटा नन स्किपेबल भिडियो एडको अप्सन छ। जस्तै कि तपाईँहरू यदि आफ्नो भिडियोको मोनिटाइजेसन अप्सनमा जानुभयो भने त्यहाँनिर तपाईँहरूलाई 3वटा एडको अप्सन मात्रै देखाउँछ, एउटा ओभरले एड र एउटा स्पोन्सर कार्ड एड र एउटा स्किपेबल एड र जुन लास्टको रहेको छ नन स्किपेबल एड।
यो अप्सन साथीहरू तपाईहरुकोमा छैन होला। यदि तपाईहरु यो अप्सनको बारेमा पनि सिक्न चाहनुहुन्छ, यो नन स्किपेबल एड हामीहरू कसरी आफ्नो भिडियोमा लगाउने, यो एडले के गर्छ भने साथीहरू तपाईको भिडियोमा कुनै एउटा एड प्ले हुन्छ र त्यो एड साथीहरू एकदमै धेरै महँगो हुन्छ, जस्तै कि 0.5 डलरको अथवा $1 $2 को त्यो एड हुन्छ, जसलाई भनिन्छ नन स्किपेबल एड। र यो कुरा साथीहरू यदि तपाईहरु सिक्न चाहनुहुन्छ कि हामीहरू कसरी आफ्नो भिडियोमा नन स्किपेबल एड कसरी लगाउने, यसको लागि त साथीहरू तपाईहरुलाई यो भिडियोमा कम्तीमा पनि 200 वटा लाइक गर्नुपर्छ। त्यसपछि साथीहरू म तपाईलाई नेक्स्ट भिडियोमा म तपाईलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो युट्युब भिडियोमा नन स्किपेबल एड कसरी लगाउने र त्यहाँबाट कसरी राम्रो अर्निङ गर्ने, त्यो तपाईहरुलाई म नेक्स्ट भिडियोमा बताउँछु। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक, तपाईहरु कसरी आफ्नो युट्युब भिडियोहरूमा मल्टिपल एड लगाउने। र यो भिडियो साथीहरू तपाईहरुको लागि अवश्य पनि युजफुल भएको होला। यदि साथीहरू तपाईहरुको लागि यो भिडियो युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यो भिडियोलाई साथीहरू तपाईहरुले आफ्नो युट्युबर साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। र तपाईहरुको मनमा अरू कुनै सल्लाह वा सुझाव अथवा अरू कुनै भिडियोको डिमान्ड छ भने तपाईले तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।